हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गर्दा मलाई प्रधानमन्त्रीबाट हट्नु पर्यो। नेपुले नक्सा मैले छापेपछि विरोधीहरू धेरै भए। संसद अधिवेशन अन्त्य गरेर चुनावको मिति तोक्ने सरकारको तयारी। नेपाल प्रेसकर्मी भूल प्रेस सेन्टरको सचिव चयन, एकता प्रक्रियाबाट थप 2 पदाधिकारी। सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको शङ्कर पोखरेलको आरोप। रवि लामिछानेदेखि डा बाबुराम भट्टराईका नयाँ दल, सोचे जस्तो सहज छैन आगामी यात्रा। रवि लामिछाने भन्छन्, हामी बहुमतको सरकार बनाउँछौँ। के रवि लामिछानेले साँच्चीकै निर्वाचनपछि सरकार निर्माण गर्न सक्लान्? जनार्दन शर्मा विरुद्ध कालो झण्डा देखाउने आन्दोलनकारीलाई प्रहरीले गर्यो धरपकड, एक दर्जनभन्दा बढी पक्राउ। दिनेश पाण्डेको सुसाइड नोट, श्रीमतीको ज्यादती सहन सकिन, छोराछोरीको माया लागेर सँगै लैजान हत्या गरे। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै संसद भवन अगाडि प्रदर्शन। धरानका मेयर हर्क साम्पाङलाई मन्जु भण्डारीको चेतावनी, साइबर अपराध मुद्दा चलाउन नपरोस्, आफ्नो लेभलमा बस्नुहोस्। र पोखरामा बाढीले बितान्ट, सयौं घर डुबानमा। लगातार परेको भारी वर्षाका कारण पोखरामा निकै ठुलो प्रभावित। बैंकका कर्मचारीहरू चढेको माइक्रो बस त्रिशुलीमा खस्यो, 18 जना घाइते, एकको अवस्था चिन्ताजनक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्रीबाट हट्नु परेको व्यक्त गरेका छन्। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित डा दारिकनाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उनले नेपालको भूभूगोल समितिको नक्सा जारी गरेपछि उपद्रव हुन्छ भन्ने आफूलाई लागेको र त्यसै अनुसार प्रधानमन्त्री पद गुमाउनु परेको बताएका छन्। ओलीले नाकाबन्दी सदाका लागि अन्त्य गरे बापत आफूले यसअघि पनि प्रधानमन्त्री पद गुमाउनु परेको उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री पद गुमाउनु पर्दा आफूलाई कति पनि पिर नलागेको तर सत्तामुखी भएर अहिले भइरहेका गतिविधिले भने आफू चिन्तित भएको प्रतिक्रिया दिएका छन्। उनले सत्तामुखी भएर राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम नगर्न पनि सत्तारूढ दलहरूलाई पटक पटक सचेत गराएका छन्। त्यस अवसरमा उनले 2026 सालमा दक्षिण छिमेकीको 17वटा सैन्य पोस्टहरू उत्तरी सिमानामा राख्ने मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा भएको सम्झौता हटाउने काम गरे बापत तत्कालीन प्रधानमन्त्री कीर्तिमान विष्टले पनि आफूले जस्तै प्रधानमन्त्री पद गुमाउनु परेको स्मरण गरेका छन्। अध्यक्ष ओलीले भने, हामी सत्तामुखी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिनेका खादका गलत अभ्यास गर्न उद्रत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नु पर्दछ। ओलीले पूर्वजहरूले ध्यान दिएर जोगाएको देशलाई हामीले रक्षा गर्न अडे मात्रै पुग्ने टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकार र राजनीतिक दलहरू जनताप्रति उत्तरदायी नभएको भन्दै काठमाडौँमा युथ कङ्ग्रेस नामक समूहले प्रदर्शन गरेको छ। उक्त समूहले नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गरेको हो। संसद भवन अगाडि निषेधित क्षेत्रमा समेत उनीहरूले प्रदर्शन गरेका थिए। विशेष गरी विवादास्पद प्रकरणमा मुछिएका जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीमा नियुक्ति गरेको भन्दै उक्त समूहले प्रदर्शन गरेको हो। करिब 25 जना जतिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख प्रतिपक्षी दल पनि सशक्त रूपमा नउभिएको उनीहरूको भनाइ छ। नेकपा एमालेको स्वार्थ करायो प्रतिपक्ष हरायो नारासहितको ब्यानर लिएर उनीहरू प्रदर्शनमा उत्रिएका थिए। अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिनमा सरकार र प्रतिपक्षको भ्रष्ट नियत देखिएको उनीहरूले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सरकारले तीन बुँदे सहमति उल्लङ्घन गरेर सरकारले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाएको छ। सरकारले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाउँदै आफूहरूको एकीकृत जनक्रान्ति संवेदनशील प्रक्रियामा रहेको चेतावनी दिएको हो। 5 महिनासम्म चलेको ओली सरकार र वर्तमान गठबन्धन सरकारले पनि इमान्दारिताका साथ सहमति पालना नगरेको सोमबार सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी नेतृत्व, कार्यकर्ता र समर्थक जनताको नाममा ललितपुर जिल्ला अदालतले आज जारी गरेको पक्राउ पुर्जीको घटनाले त सरकार तथा राज्यका निकायहरू झुटा मुद्दा खारेज गर्ने र राजबन्दी रिहा गर्ने तीन बुँदे सहमतिको तेस्रो बुँदा लागू गर्नुपर्ने प्राथमिक कार्यकै विरुद्ध उत्रिएको प्रश्न हुन्छ, विप्लवले लेखेको विज्ञप्तिमा भनिएको छ। हात हतियार तथा खर खजाना मुद्दामा म्याद बेपत्ते तालमेल भएको भन्दै ललितपुर जिल्ला अदालतले विप्लवसहित सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, केन्द्रीय सदस्यहरू टेकबहादुर केसी, भरतबहादुर बम, सुदेश राणा मगर, पदम राई, उदय बहादुर चलाउने विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि विप्लव आक्रोश भएका हुन्। आफ्नो पार्टी विरुद्ध गरिएको उक्त कदमले अन्तत अमेरिकी साम्राज्यवादी हस्तक्षेप, दलाल पुँजीवादी तथा सामाजिक दलाल पुँजीपतिको आत्मसमर्पण र जनविरोधी चरित्रलाई मलजल पुर्याएको विप्लव नेतृत्वको नेकपाको दावी रहेको छ। तीन बुँदे सहमति विरुद्ध सरकारले आज घटाएको घटनालाई तुरुन्तै नरोके आफूहरू हातमा दही जमाएर नबस्ने सो पार्टीले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाललाई श्रीलङ्काको जस्तो अवस्थामा पुग्नबाट बचाउन आगामी निर्वाचनमा राप्रपालाई जिताउन आग्रह गरेका छन्। वीरगञ्जमा राप्रपा पर्साले आयोजना गरेको एक घर एक राष्ट्रिय झण्डा र पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले आफूलाई ठूला भनाउँदा दलहरूले संघीयता र गणतन्त्रका नाममा लुटतन्त्र मच्चाइरहेको र उनीहरूको हातमा शासन सत्ता रहे पनि नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने निश्चित रहेको दावी गरेका छन्। उनले भने, लुटतन्त्र यति धेरै बढेको छ कि हाम्रो देशमा पनि श्रीलङ्काको जस्तै अवस्थामा पुग्न लागेको छ। त्यसैले देशलाई बचाउने हो भने आगामी निर्वाचनमा राप्रपालाई जिताउनुपर्छ। शासन सत्ता राप्रपाको हातमा आउनुपर्छ, अर्को कुनै विकल्प छैन। मुलुक अहिलेको दुरावस्थामा पुग्नुमा ठूला दलका नेता मात्र नभई अहिलेको शासन व्यवस्था पनि मूल दोषी रहेको आरोप लगाएका छन्। अध्यक्ष लिङ्गदेनले भने, यही शासन व्यवस्था रहिरहे न त भ्रष्टाचारको अन्त्य सम्भव छ, न त राजनीतिक स्थिरताको कल्पना गर्न सकिन्छ। उनले अहिलेको शासन व्यवस्था नै मूल दोषी रहेको भन्दै यसलाई परिवर्तन नै गर्नुपर्ने आजको आवश्यकता भएको औलाएका छन्। लिङ्गदेनले भने, यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ, अनि मात्रै मुलुक स्वच्छ र समृद्ध बन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेखको भूभागलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। काठमाडौँमा पूर्व सचिव दारिकनाथ ढुङ्गेलद्वारा लिखित चक्रव्यूहमा नेपाली जलस्रोत शीर्षकको पुस्तक विमोचनमा उनले लिम्पियाधुरा र लिपुलेखलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको टिप्पणी गरेका हुन्। त्यसलाई सुगौली सन्धिमा महाकाली पारीको भूभाग नेपालको भनेपछि विवादको विषय नै हुन सक्दैन, तर नेपालको नक्साबाट त्यो भूभाग हटाइएको रहेछ, त्यसमा सामेल गरेपछि त्यति बेला मलाई थाहा थियो यहाँ ठुलै उपद्रव मचिनेवाला छ, मलाई प्रधानमन्त्रीबाट हट्नुपर्नेछ। उनले भने, नभन्दै हट्नु पर्यो। सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेपछि लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूभाग नै भएकोमा विवाद नरहेको ओलीले बताएका छन्। उनले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा चीनसँग पारवहन सन्धि गरेपछि पनि प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। प्रधानमन्त्रीबाट हटेकोमा पीर होइन, देश कता जाँदैछ त्यसमा पीर लागेको पूर्व प्रधानमन्त्री ओलीको दावी छ।